मुलुकले संघीय संविधान पाएर कार्यान्वयनमा ल्याएको 8 वर्ष पूरा भएको छ। राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको आरम्भ यही संविधानले गर्यो। यही खुसियालीमा गणतान्त्रिक संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवस औपचारिक तामझामका साथ मनाइए पनि संघीयता कार्यान्वयनमा भने विभिन्न चुनौती बढिरहेका छन्। एक रिपोर्ट।
2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भएको दिनको सम्झनामा देशभर विविध कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। राजधानी काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा राष्ट्रपति, उपराष्ट्रपतिको उपस्थितिमा भव्य कार्यक्रमको आयोजना गरी संविधान दिवसको मुख्य कार्यक्रम मनाइयो। 2064 सालको पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनपछि 2072 असोज 3मा संविधान जारी भएको थियो। त्यही संविधानले राजतन्त्रको अन्त्य गरी गणतन्त्र र हिन्दू राज्यको अन्त्य गरी धर्मनिरपेक्ष नेपाल बनायो अनि मुलुकको शासकीय स्वरूप तीन तहको बनायो। संघीय शासन व्यवस्थामा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सञ्चालनमा आयो। संविधान जारीपछि दोस्रो पटक आवधिक निर्वाचन मार्फत अहिले नेपाल संघीयताको अभ्यासमा छ। तर अभ्यासको क्रमलाई हेर्ने हो भने थुप्रै चुनौतीहरू देखिएका छन्। अभ्यासको चरणमै संविधान अझै पनि सर्वस्वीकार्य बन्न सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेस केन्द्रित दल, आदिवासी जनजाति लगायतले अझै असन्तुष्टि जनाउँदै आएका छन्। विभेदकारी प्रावधान संशोधन गर्न माग गर्दै आएका छन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको अनुभूति आम नागरिकले अहिलेसम्म पनि गर्न पाएका छैनन्। मौलिक हकका धारा संविधानमा मात्रै सीमित भएको छ। आवधिक निर्वाचनबाट जनप्रतिनिधि छान्ने र सरकार बनाउने बाहेक जनताको मन छुने काम हुन सकेको देखिँदैन। मुख्य कुरा युवालाई स्वदेशमै रोजगार र महँगीलाई नियन्त्रण गर्न सकिएको देखिँदैन। भएको छ त ज्यान मुद्दा, जघन्य अपराध र तस्करीमा संलग्न भई जेलमा सजाय काटिरहेकाहरूलाई संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट आममाफी दिने काम वर्षेनी भइरहेको छ। यस वर्ष पनि 670 जनाको सजाय मिना भएको छ। कानुनी शासनको उपहास भएको भन्दै यसमा जनआक्रोश बढेको देखिन्छ। सांसदको संख्या बढी भएको, मन्त्रीको संख्या बढी भएको र देशले धान्नै नसक्ने गरी साधारण खर्च बढेको कुरालाई संविधान निर्माता दलकै नेताहरूले स्वीकार्न थालेका छन्। संविधान कार्यान्वयनमा आएको 8 वर्ष बित्दा पनि महत्वपूर्ण कानूनहरू निर्माण हुन नसक्दा पनि संघीयताको कार्यान्वयनमा थुप्रै चुनौती र अप्ठ्याराहरू बढिरहेका छन्। तीन तहको सरकार बन्दा अधिकार बाँडफाँड सहितको संघीय निजामती ऐन, संघीय शिक्षा ऐन, संघीय स्वास्थ्य ऐन बन्न नसक्दा र संक्रमणकालीन न्यायका मुद्दाहरू टुङ्गोमा नपुग्दा मुलुक अहिले पनि संक्रमणकालीन अवस्थामा नै देखिन्छ। संघीय शिक्षा ऐन नबन्दाको परिणाम संविधान दिवसकै दिनदेखि नेपाल शिक्षक महासंघले देशव्यापी विद्यालय बन्दको घोषणा गरी राजधानी केन्द्रित आन्दोलन सुरु गरेको एउटा उदाहरण हो। शिक्षक आन्दोलनको विसर्जन कहाँ कसरी हुन्छ त्यो हेर्न बाँकी नै छ। कोशी प्रदेशमा देखिएको विवाद पनि पेचिलो छ। गाउँपालिका महासंघ र नगरपालिका संघले पनि संविधान प्रदत्त हक अधिकार प्रयोग गर्ने गरी कानून बन्न नसकेकोमा आपत्ति जनाइरहेका छन्। हिन्दू राज्यको माग गर्दै सडकमा प्रदर्शन पनि भइरहेका छन्। निर्वाचनपछि दलहरू सत्ता केन्द्रित राजनीतिमा लाग्दा सार्वभौम सत्ता र भूगोलको सुरक्षामा ध्यान दिन नसकेको गुनासो पनि बढिरहेको छ। यी दृष्टान्तहरूलाई हेर्दा राजनीतिक दल र सरकार औपचारिक कार्यक्रममा रमाउने मात्र नभई देखिएका समस्यालाई संसदबाट सम्बोधन गर्नेमा लाग्नुपर्ने देखिन्छ। नभए संघीयता र संविधान अध्यासकै चरणमा जटिल संकट नआउला भन्न सकिन्न। News desk, GNNSD television, Lalitpur.